कतिको?
हजारको।
हजारको त इसेवाहरू छैन?
500 छ।
ए, 500को चाहिँ पुग्छ होला। ओके दोस्त।
ह्याप्पी बहुत अच्छा।
मामा टन्नै भयो कि अब पैसा त यार। 14, 15, 16, 17। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. Hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु र सदा जस्तै आज पनि न्यू डे न्यू ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यहाँ यता जोरपाटी साइडतिर आइपुगेको छु होइन। अनि अहिले चाहिँ ठ्याक्कै बेलुकाको 5 बजेर 15 मिनट गइसकेको छ है। अनि अहिले चाहिँ भर्खरै म ठमेलबाट यता आइपुगेको हो होइन। अनि त्यही नै हो, अब यहाँनिर म चाहिँ राइड खोजिरहेको छु। यो चाहिँ तिनकुने पार्क भनेको छ, म एसएफ गरिदिन्छु होला, तर एसएफै भइरहेको छैन कि यहाँदेखि होइन। म चाहिँ सकेसम्म अब यहाँदेखि बुढानीलकण्ठ साइडतिर जान पाएँ मलाई मजा लाग्छ। बोङ्गबुक आएको छ, यो पनि ठिक छ। ल म के अरे थोक्क अघि उठ्छ क्या यसरी।
A few moments later.
हजुर हो दाइ, तौलुङ होइन त दाइ, तौलुङ सिधा गइरहेको छ भने जाउँ है। पार्ट टाइमको लागि चाहिँ सही भन्नुभयो, एकदम गुड हो। पेट्रोल हाल्नु पऱ्यो है दाइ अलिकति।
हाल्नु न, हाल्नु न।
बेलुका कति बजीसम्म पो खुल्छ दाइ तपाईँहरूको पेट्रोल पम्प? 7 बजीसम्म होइन? कति बजीसम्म खुल्छ भनेको नि?
यो 8 बजीसम्म, यो चाहिँ 7:30 बजीसम्म, पम्प चाहिँ 8 बजीसम्म।
ए, त्यस्तो हो। ल दाइ धन्यवाद। पेट्रोल पनि 400 रुपियाँको लगाइहाल्यो। हेर्नु त जता गए पनि पठाउहरू छ है,
सब हो क्या,
सबै पठाउ छ। उहाँ माथि हेर्नु
सब पठाउ, एउटा त खाली छैन।
हो, सबै त्यहाँ बसिरहनु।
अलिअलि स्कुटीमा के अरे उसमा स्कुटीमा हिँड्नेवाला चाहिँ आफ्नो फ्यामिलीसँग हो बढी जस्तो, नत्र पठाउ नै हुन्छ।
हजुर हजुर, अलिअलि हुन्छ यो बसिरहेको
स्कुटीमा त पठाउ गर्छ, यो सब ग्याङ पठाउ हो,
सबै पठाउहरू हेर्नु न है।
यो सब हो।
सब आजभोलि त त्यो हिँड्दैछ, आफ्नो कामले हिँड्दैछ भने नि पठाउ हो भन्ने मान्छेले सोध्छ क्या।
मान्छे अफिसबाट ठ्याक्कै छुट्टी हुन्छ होइन, ठ्याक्कै इन ड्राइभ इन गरिहाल्छ क्या त्यो।
हजुर अँ, त्यो पनि पठाउ, त्यो पनि पठाउ भयो भने होइन।
पठाउ सुरु गर्छ। अफिसबाट यहाँ घर पुग्दाखेरि उसले एकजना ल्यायो भने पनि उसलाई मजाले खर्च भयो, आनन्द छ क्या।
अँ, पेट्रोल हाल्नु भइहाल्छ, पेट्रोल हाल्नु नि हुन्छ, अरू पर्सनल खर्च पनि भइहाल्छ।
त्यो प्राइभेटको त सबै हो क्या, सरकारीको गाडी बाहेक अरू प्राइभेट त जुनसुकै उसमा गरे पनि सब पठाउ हो।
अँ सबै अरू पर्सनल काममा केही समय हिँडे पनि ऊ पठाउ हो क्या काठमाडौँमा चाहिँ।
अफिसमा काम गरे
राइट हो नि त।
माथि उकालो,
उकालो यताबाट पो हो?
उताबाट जान पाएन।
ए हो र, यताबाट गस लाग्छ पहिला चाहिँ तौलुङ।
हजुर, यो लोकेसन चाहिँ त्यतैबाट जान्छ, यो बाटोको लोकेसन छैन, तर माथिबाट राम्रो छ क्या।
हजुर ए हो, ठिकै छ नि त।
हामी जहिले यताबाटै जान्छौँ, आउँदाखेरि चाहिँ लिन जाँदाखेरि चाहिँ हामीलाई उताबाट जान्छ क्या त्यो गाडी, तर उकालो परिरहेको हुन्छ।
ए,
अस्ति त्यताबाट त्यो ट्याक्सीमा गएको 4जना, ट्याक्सी नै चढेन।
हजुर चढेन है यो बाटो तर उकालो छ नि हौ लास्ट है।
ट्याक्सी नै चढेन।
त्यो बाटो पनि उकालो छ, यो पनि उकालो छ, यो माथिसम्म उकालो छ। अब यस्तो उकालो बाटो, म त तौलुङ त यहाँ तलको त्यो ऊ पो सम्झिरहेको, यहाँ तल एउटा तौलुङ स्कुल छ नि हो, त्यतातिर सम्झिरहेको। चौतारा त्यता माथि पो रहेछ है।
चौतारो उयो अगाडि आइहाल्यो।
आमामा कहाँ आइपुग्यो त। ल यहाँभित्र चाहिँ आएको थिइनँ म यहाँ पर ब्याग परसम्म चाहिँ आएको थिएँ, यताभित्र चाहिँ पहिलोचोटि हो सर म आएको। ए त के हो, गुम्बा हो कि घर?
यही नै हो।
गुम्बा। ए यो चौतारा हो यो? आमामा यसलाई भन्दा चौतारा। ओहो ल यहीँ रोकौँ मलाई। ल हस् दाइ, हस् आयो। ल धन्यवाद दाइ है त। ल उहाँले चाहिँ मलाई फाइनली इसेवा पनि गरिदिइसक्नु भएको छ होइन। अब उहाँले चाहिँ मलाई 200 रुपियाँ दिनुभयो गौशालादेखि यहाँको। आमामा एकचोटि अनलाइनमा हेर्नु पऱ्यो घटाएको हो कि होइन। गौशाला त बहुत टाढो हो नि त यहाँबाट त, बहुत भन्दा पनि त्यस्तै 10 किलोमिटर चाहिँ होला I think होइन। 10 थियो जस्तो लाग्दै थियो मलाई है। लौ गौशाला, गौशाला कति थिएछ है त पुलिस स्टेसन। ल 195 नै उठ्छ त, ठिकै रहेछ। अलिअलि रिग्रेट फिल भयो किनभने अब यहाँनिर हेर्नु न, यहाँ आइसके पछाडि पाउँदैन क्या, राइडै पाउँदैन।
यहाँनिर लुडो खेल्ने कार्यक्रम भइरहेछ होइन। अब म चाहिँ यतातिर यहाँनिर यस्तो खोज्ने हो क्या, चक्रपथतिरको यतादेखि उता चक्रपथतिरको पायो भने आनन्द क्या, 100 रुपियाँ टक्क होइन, 100 रुपियाँ ठिक्क उठ्छ। पहिला अब यहाँ टिपसिप भन्दा पनि यसो स्वास्थ्यलाई ध्यानमा राखेर खाजा खानु पर्ला जस्तो लाग्यो मलाई। सो गाइस होइन, फाइनल्ली खाजा पनि खाइसक्यो, दामी पाउँछ है खाजा, खाजा पनि अनि लास्ट चल्ने पनि क्या यो सेवारो खाजा घर अरे। के हो सेवारो भनेपछि राई लिम्बू नै पर्नु जस्तो छ, के हो भनेर सोधेको छैन, तर म चाहिँ प्रायः खाजा चाहिँ यता आएको बेला यहीँ खान्छु होइन, बेस्ट लाग्छ। तपाईँहरू यता आउनुभयो भने यहाँ खाँदा हुन्छ, बेस्ट छ है त। आम्मामा 6 किलोमिटर पिकअप गुङ्गबु के भयो, अघि त दामी आउँदैथ्यो त, अहिलेको अहिले टिप घटिदिएको अवस्था। अब खासै टिप आउला जस्तो लागेको चाहिँ छैन मलाई, तैपनि म घुमिरहेको छु। म यहाँ चप्पली आइसकेँ है, कहाँ गयो? ए बानेश्वर नजाने अब, तुसाल तिनचोली नजाने नजाने, 1.8 किलोमिटर को जान्छ लिनलाई, हम नहीं जाते हैं। सो गाइज फाइनली एकजना मैले चाहिँ बिजी मलको प्यासेन्जर भेटेको छु अनि बिजी मलतिर जाँदैछु होइन। अब त्यताको लोकेसन चाहिँ मैले लगाएको छैन यहाँनिर। यति जाम नहुँदा चाहिँ त्यो हाइवेकै बाटो ठिक फेरि होइन, एकैछिनमा त्यहाँ चक्रपथ पुगिहाल्छ अनि त्यहाँबाट सर गइन्छ।
जाम अलिक छिटो
जाम हुँदा त ओहो हो यति टाइम कुर्नुपर्छ नि त्यहाँनिर।
त्यो खुल्ला बाटो पनि भयो।
यता खुल्ला हुन्छ त अलिकति त्यहाँनिर बिग्रेको बाटो छ, त्यति मात्रै हो, बनाउँदैछ नि यहाँ तलतिर होइन।
गर्नुहुन्छ नाइट पनि गर्नुहुन्छ?
होइन म अब होइन डे गर्छु, अब त घर जाने बेला हुन आँट्यो, मेरो रुम जाने बेला हुन आँट्यो, अब त्यहाँ छोडिदिने, लास्ट ट्रिप जस्तै हो, त्यताबाट खोज्ने,
नाइट मात्रै? हजुर। ए लास्ट एउटाबाट पनि मान्छे नभए खाली खाली त के जानु होला,
खोज्दै खोज्दै जाने हो होइन, एकछिन कुर्ने मासतिर हात्तीगोडा गोलफुटार जता गएको भए पनि भयो, नीलकण्ठ मासतिर तेलको पैसा आयो भने भयो, त्यति हो।
एकछिन कुरेर घर जाने हो अब के भयो। चेन्ज छ दाइ,
कतिको?
चेन्ज छ दाइ हजारको
हजारको त इसेवाहरू छैन, ए 500को चाहिँ पुग्छ होला, भयो है।
500 छ।
ल त ब्रदर है, अब म यहाँनिर होइन अलिकति परतिर जान्छु अनि त्यस पछाडि त्यहाँ गएर चप्पली नारायणथानतिरको खोज्ने हो। फाइनली म चाहिँ यहाँनिर यता बसपार्क साइडतिरै छु होइन। यहाँ यसो साथीभाइहरूसँग गफ गाफ मात्रै भयो, राइड चाहिँ पाएन होइन, अनलाइन पनि एउटा टिपेन होइन, अनलाइन पनि एउटा एसएफ भएन है। अब चाहिँ म चाहिँ यहाँबाट तथास्तु भएर जान आँट्दैछु मासतिर होइन।
A few moments later.
ऐसे लगे तो प्रॉब्लम होगा।
क्या है वो, क्या चीज है?
सामान है।
हाँ मुश्किल नहीं, मुश्किल नहीं। इंडिया से हो?
हाँ, आपका रूम किधर है? इधर बैठता हो किधर?
मेरे रूम तो बहुत दूर है, उधर उधर, हाँ उधर ही है, नारायण थान पर है।
इधर नारायण थान। ओ
इधर स्पेशल चौक से आगे जाना पड़ता है।
ओ ए
ओके दोस्त,
आप भी बहुत अच्छा।
Okay thank you. So guys अहिले चाहिँ म यहाँनिर स्पेसल चोक आइसकेको छु होइन, 8:30 पनि भइसकेको छ। अब ऊ चाहिँ एकजना प्यासेन्जर थियो होइन, एकजना प्यासेन्जर हुनुहुन्थ्यो, ऊ चाहिँ इन्डियाबाट रहेछ होइन। अब मलाई चाहिँ फेरि यो हिन्दी भाषा खासै खासै आउँदैन, र पनि पाटापुटो यसो बोल्दै गफसफ गर्दै आइयो होइन, मजा लाग्यो। सो गाइस होइन, अब चाहिँ म यहाँ काउन्टिङ गर्दैछु आज के कति भएछ अर्निङ भनेर होइन। मेरो इसेवामा चाहिँ कति छ भने फर्स्ट अफ अल चाहिँ म इसेवामा हेर्दैछु होइन। इसेवाको स्टेटमेन्ट हेर्दाखेरि चाहिँ यहाँ 200 अनि त्यस पछाडि यहाँ 80 छ होइन, जम्मा 280 इसेवामा छ होइन। 280 भनेपछि अनि त्यस पछाडि अब म यहाँ काउन्ट गर्न गइरहेको छु है। आमामा टन्नै भयो कि अब पैसा त यार, 700 800 900 1000 11 12 13 14 15 16 1700 80 थियो होइन, 90 1800 10 20 30 40 50 55 1855 चाहिँ टोटल मेरो अर्निङ भएछ आज होइन।
जे होस् अब खाजा साजा पेट्रोल सेट्रोल काटेर चाहिँ 1855 आज चाहिँ सेभिङ भयो, सेभिङ गर्न सफल भइएछ। त्यो चाहिँ आज चाहिँ ठिक ठिकै भयो नर्मल्ली होइन। जे होस् यस्तो हो, बिहानदेखि बेलुकासम्म काम गर्न पायो भने चाहिँ ठिकै हुन्छ। चाहिँ घामले कहिले पानीले चाहिँ अब काम गर्नु दिँदैन होइन, त्यस्तो हुँदाखेरि चाहिँ अलिकति समस्या हुन्छ होइन, नत्र भने त नर्मल्ली अर्निङ चाहिँ ठिक ठिकै हुन्छ है। सो त्यही नै हो गाइज होइन। अब चाहिँ म सरासरी फाइनल रुम जाँदैछु। किप सपोर्टिङ, किप वाचिङ भन्दै सी you next vlog है त।